सहकारी ठगी प्रकरणमा रवि लामिछानेमाथि सूक्ष्म र गहन अनुसन्धान भइरहेको बेला नेपाल प्रहरी एउटा घटनाको भने कारण पत्ता लगाउन नसकेर आफै अचम्ममा परेको छ। त्यो हो रवि लामिछानेप्रति महिलाहरूको प्रेम। गत बुधबार चितवनमा उनीसँग प्रहरी र वकिलले सरकारी वकिल कार्यालयमा बयान लिइरहँदा त्यसको विरुद्धमा उत्रने करिब 1000 रासोपा समर्थकमध्ये 80% महिला थिए। विगतमा पनि शालिग्राम पुडासैनी प्रकरणमा पक्राउ पर्दा रिहाईको माग गर्दै ओर्लिएको भिडमा महिलाहरूकै सङ्ख्या बाक्लो थियो। अरूलाई भए निकै नै गाह्रो पर्ने गरी उनलाई बहुविवाहको प्रमाणित आरोप छ, तर त्यसले अलिकति पनि छोएको देखिन्न। धेरै पत्नी बनाएको मात्र होइन कि विवाह गर्दै स्वार्थ पुरा भएपछि छोड्दै हिँड्ने बानीबारे सार्वजनिक रूपमा जतिसुकै टिप्पणी भए पनि महिलाहरूले नै त्यसलाई सामान्य रूपमा लिएको देखिन्छ। जबकि रवि लामिछानेले अपचलन गरेको सहकारीको रकम अधिकांश महिलाले खाई नखाई दुःख जिलो गरी जोगाएको सुक्खा आना नै हो, तर पनि उनको ठगी गर्ने कर्तुतबाट महिलाहरू आक्रोशित बनेको देखिएको छैन। यही कुराको अन्तर्य बुझ्न नसकेर हो प्रहरी हैरानीमा परेको। त्यसदिन चितवनमा सहकारी पीडित र रवि समर्थकहरूको प्रदर्शन उही बेला परेको भए पनि दुईवटा फरक फरक ठाउँमा भेला भएका कारण प्रहरीले त्यसको व्यवस्थापन गर्न सक्यो, नत्र दुई पक्षबीच भिडन्त हुने सम्भावना समेत अत्यन्तै बढेर गएको थियो। यसबीच रवि लामिछानेले जुनसुकै प्रश्नको पनि उस्तै जवाफ दिएर अनुसन्धानकर्तालाई हैरान पारेको सरकारी वकिलहरूले बताएका छन्। उनलाई जतिवटा जिल्लाबाट पक्राउ पुर्जी जारी गर्दै 70-75वटा प्रश्न सोधे पनि मलाई थाहा छैन, पैसा मैले झिकेको छैन, चेकमा हस्ताक्षर गरेर राखिदिएको थिएँ, कसले के भरे र कता बुझाए जानकारीमा छैन भन्ने जवाफ दिँदै आएका छन्। अमेरिका बस्ने म्याग्देली मोहनजङ थापा रविले यताबाट पठाएको रकमको व्यवस्थापक रहेको अनुसन्धानमा खुलेको छ। अमेरिकी नागरिक रहेका कारण उनलाई समातेर ल्याउने सम्भावना नभए पनि प्रकारको कूटनीतिक नोट मार्फत निगरानी राख्न वा स्थानीय कानुन अनुसार नै भए पनि कारबाही चलाउन अमेरिकी सरकारलाई अनुरोध गर्ने योजनामा नेपाल प्रहरी रहेको बुझियो। अनुसन्धानमा संलग्न प्रहरी अधिकृतका अनुसार रवि लामिछानेले नेपालबाट अवैध रूपमा रकम पठाएका केही प्रमाण प्रहरीले फेला पारिसकेको छ। त्यस्ता रकम कति कानुनी बाटो प्रयोग गरेर पठाइयो र कति अवैधानिक ढङ्गले हुन्डी मार्फत पठाइयो भन्ने कुराको विश्लेषण समेत हुँदै गरेको जानकारी प्राप्त भएको छ।